दर्शकवृन्द नमस्कार। कोरोना भाइरस सतर्क रहौं यस विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण यति बेला विश्व आक्रान्त बनिरहेको छ। यसबाट नेपाल पनि अछुतो भने रहन सकेन। यति बेला कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देश लकडाउनको अवस्थामा छ र पक्कै पनि यो लकडाउनका कारण यति बेला चौतर्फी प्रभाव पनि परिरहेको स्थिति छ र पछिल्लो समय यो लकडाउनलाई कसरी खुकुलो पार्दै अगाडि लैजान सकिन्छ र नेपालमा पछिल्लो समय नयाँ संक्रमितहरू बढिरहेको स्थितिमा संक्रमण रोकथाम तथा नियन्त्रणका लागि के कस्तो नीति अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा आज विशेष केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वातावरण तथा प्रकोपविद डाक्टर दीपक विक्रम थापा छेत्रीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, पक्कै पनि यति बेला कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्व आक्रान्त बनिरहेको स्थिति छ र यसबाट नेपाल पनि अछुतो भने रहन नसकेको अवस्था छ र नेपालमा पनि पछिल्लो समय नयाँ संक्रमितहरू बढ्दै गइरहेको स्थिति छ र अहिले डब्लुएचओले पनि नेपाललाई जुन जोखिमको, उच्च जोखिमको लेभल 4बाट झारेर लेभल 3मा पनि पुर्याएको स्थिति छ। अहिले नेपालको अवस्था हेर्नुपर्दा संक्रमणको अवस्था के कस्तो छ, यसबारे प्रश्न पारिदिनुहोस्। आजको बहस यहीँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। नेपालको हकमा चाहिँ अहिले हामी धेरै नै हद अरू देशहरूको कम्पेरिजनमा हेर्ने हो भने हामी निकै नै एकदमै कन्ट्रोल्ड वेमा नै छौँ। जसमा हेर्दाखेरि आज रेकर्ड गरिरहेको अवस्थामा हामीले हेर्ने हो भने नि अब 54जना सङ्क्रमित, 16जना चाहिँ अहिले उपचारार्थ हुनुहुन्छ र 38जना चाहिँ जुन एक्टिभ केसहरूमा देखिन्छ। यो हेर्दाखेरि अन्य अरू मुलुकहरूसँग कम्पेयर गरेर हेर्ने हो भने चाहिँ यो निकै नै न्यून नै देखिन्छ। जुन अर्थमा हेर्दाखेरि चाहिँ हामी धेरै नै कन्ट्रोल मेकानिजममै रहेका छौँ भनेर भन्नुपर्छ। किनभने हामीले जुन लकडाउन पनि अलिकति समयमै अन्य अरू मुलुकहरूभन्दा समयमै नै यो सब कुरा लकडाउनहरू गरिसकेको भएर एकदमै कन्ट्रोल अवस्थामा छौँ। र फेरि पनि अब कस्तो छ भन्दाखेरि राज्य संयन्त्रबाट आइराख्दा पनि यसमा चाहिँ हामीले अब बोर्डरहरू सिल गर्न सकिएको छैन। मुख्य चुनौती नै त्यही बनेको छ, जसले गर्दाखेरि हाम्रो बाह्य अरू ठाउँबाट उडेर आउने हामीले लक गरिसकेका छौँ। जुन प्लेन्सहरू त अस्ति नै हामीले बोइकट गरिसकेका छौँ। त्यो पछिको समयलाई हेर्ने हो भने धेरै जस्तो भारतबाट आउने क्रम चाहिँ बढेको छ। जुन विदेशबाट आइरहेको भन्ने कुरालाई हेर्नुभन्दा अर्को तरिकाबाट हेर्ने हो भने चाहिँ हाम्रो विशेष त भारतबाटै आएको देखिन्छ र भारतको बोर्डर एउटा च्यालेन्जको कुरा भयो र अर्को खाद्यान्नको समस्या, जुन चाहिँ खाद्यान्न हामी परनिर्भर चाहिँ कहाँ छौँ भन्दाखेरि भारतसँग हुने भएको भएर त्यो ट्रान्ज्याक्सन हुने क्रममा चाहिँ एकदम सङ्क्रमणको जोखिम एकदमै बढी नै छ, जसले गर्दा लकडाउनको अर्को विकल्प छैन। तर भन्दै गर्दा लकडाउन कति बेरसम्म गर्ने, यो पनि एउटा मुख्य चुनौतीको रूपमा रहेको छ। र मुख्य चुनौती भन्दै गर्दाखेरि यसलाई गर्नै नसकिने होइन, यसलाई कन्ट्रोल तरिकाले, तर यसको लागि चाहिँ एकदमै राज्य संयन्त्र एकदमै तड्कारो रूपमा देखिनुपर्छ, जसमा चाहिँ यहाँ आउने मान्छे को कति कहाँबाट आए र कुन ठाउँमा बसेका छन् सम्मको ट्रेसिङको चाहिँ लेभल भयो भने बिस्तारै हामीले आंशिक रूपमा चाहिँ यो लकडाउनलाई खोल्दै जान सकिन्छ। जस्तै हामीसँग सातै प्रदेश छ, प्रदेशबाट फेरि आउँदाखेरि हामीसँग जिल्ला स्तरीयमा जाउँला होइन, त्यो पछि फेरि बिस्तारै नगरपालिका, गाउँपालिका, वडा लेभलमा जाँदाखेरि क्लस्टर त छँदै नै छ। यो क्लस्टरलाई हेर्दै जाने हो भने क्लस्टर मेकानिजमलाई मिलाउँदै लिएर जाने र यसलाई एकदमै सतर्कताको हिसाबले हामीले चलाउने हो भने लकडाउन थोरै खुकुलो गर्दै लिएर जाँदा पनि फरक पर्दैन। त्यो अवस्थामा हेर्ने हो भने चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर, पक्कै पनि अब यति बेला हेर्ने हो भने केही समय अगाडि जुन न्युयोर्कमा चाहिँ अहिले चाहिँ कोभिड-19को एपिसेन्टर थियो भने पछिल्लो समय त्यहाँ चाहिँ मृतक हुनेको सङ्ख्या चाहिँ पछिल्लो समय घट्दै गइरहेको चाहिँ दाबी पनि गर्दै आइरहेको स्थिति छ। यहाँले चाहिँ के पाउनु भएको छ अहिले पछिल्लो अवस्थामा चाहिँ?
अब विश्व जुन अब वुहानबाट सुरु भएको यो कुरा अब विश्वको विभिन्न मुलुकहरूलाई यसो एनालाइसिस गर्दै हेर्दाखेरि चाहिँ जस्तै त्यसपछि हिट गरेर गएको यो साउथ कोरिया भयो। साउथ कोरियाबाट फेरि हिट गर्दै गएको चाहिँ पछिल्लो समयमा हेर्ने हो भने चाहिँ हामीले युरोप पनि देख्छौँ नि त। अब युरोपमा प्रब्लम के भइदियो भन्दाखेरि हजुरको यो एकदमै हामी धेरै टाढा छौँ, चाइनाबाट धेरै टाढा छौँ र सरकारले पनि प्रपर नीति समयमा लिन सकेन र जनताले पनि त्यतिको स्ट्रिक्टली आफूलाई सरकारले दिएको कुरालाई हेर्न नसक्दाखेरि पहिलो चरणबाट एकैचोटि चौथो चरणमा महामारीको स्टेजमा पुगेको भएर त्यसपछि केही पनि गर्न नसकेको अवस्था रह्यो। अब त्यसै गरेर अमेरिका पनि त्यही नै लेभलमा नै गुज्रिँदै गएको भयो। अब यही कुरालाई अलिकति एसिया स्पेसिफिक भएर हेर्दाखेरि चाहिँ ताइवानले एउटा राम्रो इक्जाम्पल सेट गरेको छ। अहिले सबै देशहरूमा अहिले वाहवाही नै बटुर्न सफल भएको छ ताइवान। जसमध्ये हेर्दाखेरि चाहिँ ताइवानले जुन अब 2019 को अन्त्य अन्त्य डिसेम्बरको अन्त्य अन्त्यमा यो महामारी सुरु हुँदैखेरि उसले आफ्नो अब CDC भन्ने ताइवानको एउटा युनिट छ, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने, उसले चाहिँ दुईटा डक्टर पठाएर त्यहाँ एउटा कन्ट्रोल के छ त अवस्था भनेर उसले त्यो हेर्न पठाएर फेरि आफूले चाहिँ लगभग जनवरी 20 तिर चाहिँ क्वारेन्टाइन राख्न सक्ने, वुहानबाट आएका व्यक्तिहरूको प्रत्यक्ष रूपमा जाँच गर्ने सम्मको टेस्टिङहरू सबभन्दा सम्भवतः विश्वभरि नै सबभन्दा पहिलो एक्सन लिने नै ताइवान हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यो अवस्थामा हेर्ने हो भने चाहिँ ताइवानले निकै नै सतर्कता अपनाउन सुरु गरिसकेको थियो र यो कुरा चाहिँ विशेष त डब्लुएचओसँग ताइवानको खासै अब मेम्बर पनि कन्ट्री नभएको भएर त्यति बाहिर उजागर हुन पाएन। तर ताइवानले लिएको जुन कदमहरू छ अब त्यसमाथि अब सबै जागरुक, अब एजुकेसनको रेट हेर्ने भने नि हाई भएको भएर पनि उसलाई सजिलो चाहिँ कुन अर्थमा भयो भन्दाखेरि एउटा आइल्यान्ड कन्ट्री पनि हो होइन। त्यसपछि अब बाहिरबाट कोही आउने नआउने निगरानी त एकदम राम्रोसँग राख्न सकिने पनि भयो। सो त्यसपछि पनि आइल्यान्ड नेसन भइसकेपछि पनि उसले चाहिँ यो कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ, किनभने यो चोट पहिला 2003 मा चाहिँ उसले सार्स रोग जुन आएको थियो त्यतिखेर लगभग 53 जना मरेका थिए ताइवानमा। त्यो हिसाबले चाहिँ त्यो कुरालाई मध्यनजर गर्दै सिडिसीले पहिल्यै चाहिँ अर्ली वार्निङकै रूपमा लिएर त्यो कुराबाट पाठ सिकेर चाहिँ यसमा कसरी लाग्न सकिन्छ भन्ने कुरा इमिडिएटली लगभग जुनको 20 पछि चाहिँ लगभग मास्क चाहिँ बाहिर बेच्न नपाउने भन्ने सम्मको एउटा उनीहरूले विम जारी गरेर सेना प्रहरी सबै प्रयोग गरेर देशमा हुन सक्ने के के बनाउन सकिन्छ बाहिर नपठाइकन आफूलाई नै युज गर्ने र धेरै जस्तो चाहिँ ट्र्याकिङ गर्ने, मोबाइलबाटै ट्र्याक गर्ने, हाम्रो आफ्नो मान्छेहरू कता कता छन्, के के भइरहेको छ भन्ने कुराहरूलाई गरेको भएर यो सब हेर्ने हो भने एउटा राम्रो मेकानिजम ताइवानले सिकाएको छ। अब बिस्तार बिस्तार अब रिसर्चहरू भइराखेका छन्, कुन कुन तरिकाले सङ्क्रमणहरूबाट जोगिन के के गर्नुपर्छ, सामाजिक दूरीका कुराहरू पनि छन् होइन। जस्तै क्यालिफोर्निया सेन्टियागोको अब क्यालिफोर्निया विश्वविद्यालयबाट एउटा शोध भएको डकुमेन्ट अनुसार के भन्छ भन्दाखेरि सामाजिक दूरी यदि प्र्याक्टिसै नगर्ने हो भने लगभग एकजनाले 30 दिनमा लगभग हजुरको 406 जनामा सङ्क्रमण फैलाउन सक्ने रहेछ। यदि सामाजिक दूरी 50% मात्रै हामीले प्र्याक्टिस गर्ने हो भने त्यो घटेर 15 जनामा 30 दिनमा 15 जना मात्रै हुने रहेछन्। र त्यसै गरेर यदि सामाजिक दूरी 75% मात्रै हाराहारीमा हामीले प्र्याक्टिस गर्ने हो भने चाहिँ जम्मा 2.5 जनामा चाहिँ इन्फेक्सन 30 दिनमा देखिने सम्मको यो शोधले बताउँछ क्या। सो त्यो हिसाबले हेर्ने हो भने सामाजिक दूरी एकदमै अचुक उपाय हो अहिलेको लागि, जबसम्म भ्याक्सिन बन्न सक्दैन तबसम्मको लागि यो अचुक उपाय रहेको छ। त्यही भएर हामीले सामाजिक दूरी र यो लकडाउनलाई पालना गर्नुपर्छ, तर हाम्रो अर्थलाई चलायमान गराउनको लागि आंशिक रूपमा अब कुन तरिकाले खोल्ने भन्ने कुरा चाहिँ हामीले त्यसमा पनि ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले पनि भनिहाल्नुभयो जुन सामाजिक दूरी कायम गर्न सकियो भने यस सङ्क्रमणबाट चाहिँ अलिकति रोकथाम गर्न चाहिँ सहज हुन्छ भनेर यहाँले भनिरहँदा पक्कै पनि अब सामाजिक दूरी कायम गर्नका लागि नै यति बेला नेपाल लकडाउनको अवस्थामा पनि छ र लकडाउनले यति बेला चौतर्फी असर पनि पारिरहेको स्थिति छ।
हजुर हजुर हजुर।
अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, अब अहिले लकडाउन भनिराख्दा पनि दुई चारवटा हकमा चाहिँ अब हामीले नि समाचार माध्यमबाटै सुन्दै गर्दाखेरि जस्तै
हजुर
अलिकति काठमाडौँबाट बाहिरिने क्रम पनि जारी छ भन्ने समाचार पनि आइरहेको छ, जसमा चाहिँ हामीले मास लगभग अस्ति भर्खरकै एउटा समाचार त मोबिलिटी हामीले सरकारले अघोषित रूपमा भने पनि मोबिलिटी चाहिँ देखिराखेको देखिन्छ। जस्तै हिजोको कान्तिपुर अथवा अस्तिको कान्तिपुर समाचारमा मैले पेपरमा पढ्दाखेरि चाहिँ लगभग 5 घन्टाको स्लटमा 55वटा गाडी चाहिँ थामकोटमा आएको भन्ने कुरा हामीले प्रष्ट रूपमा देख्न पाइरहेछौँ। यो मोबिलिटी अझै पनि छ, जसले गर्दा सङ्क्रमण मानौँ न विश्वमा एउटा मात्र सङ्क्रमित कोभिडको बस्छ भने पनि अझै पनि थ्रेट हामीलाई बाँकी नै रहन्छ। त्यही भएर अहिले हामीसँग लगभग 54 जना सङ्क्रमित रहिरहेको केसमा पनि हामीले यसमा ध्यान पुर्याउन सकेनौँ भने अहिले पनि हामी अझै पनि जोखिममै छौँ। त्यही भएर यदि हामीले खुकुलो पार्दै जानको लागि चाहिँ यस्ता कुराहरू एकदमै टाइट नै हुनुपर्छ, एउटा ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ निश्चित रूपमा टाइट गर्नुपर्छ।
हजुर हजुर
र जहाँसम्म हजुरको कुरा छ, यो अब कसरी चाहिँ हामीले लकडाउनलाई थोरै खोकुलो गर्दै लिएर जाने, यसको लागि प्लान र पोलिसी एकदमै आवश्यक छ।
हजुर
एकदमै यसमा प्लान र पोलिसी लगायतका स्ट्रिक्टनेस चाहिँ एकदमै जरुरी छ, जसले गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँको मोबिलिटीको लागि जुन गाह्रो कुराहरू छ, यसको लागि प्लानमा चाहिँ के के पर्छन् भन्दाखेरि जस्तै मजदुरहरू पनि चाहियो नि त, त्यसै गर्दाखेरि त्यसलाई चाहिने र मेटेरियलहरू चाहियो होइन।
हजुर हजुर
यो सब कुराहरूलाई कुन कुन ठाउँबाट लिएर आउने होइन। अब र मेटेरियल होला तर काम गर्ने मान्छे नहोलान्, अथवा काम गर्ने मान्छे होलान् र मेटेरियल नहोला, जसले गर्दाखेरि त कुनै पनि काम बन्दैन। सो यो के के कुराले चाहिँ हेर्दाखेरि हामीलाई अर्थलाई चलायमान र अत्यावश्यक मात्रै, फेरि अर्थ चलायमान भन्दै गर्दाखेरि हामीले डिपार्टमेन्ट स्टोरको कुराहरू, सिनेमा हलहरू, जुन मासका कुराहरू हुन्छन् नि, हो त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान पुर्याएर कुन कुन चाहिँ एकदम अत्यावश्यक कुराहरूलाई चाहिँ चलाउन सकिन्छ भन्ने कुरा चाहिँ, किनभने यो लकडाउन भनेको नि जबसम्म भ्याक्सिन बन्दैन तबसम्म हामीले एउटा स्पेस क्रिएट गरिदिएको, जुन साइन्टिस्टहरूको लागि जसले अब भ्याक्सिनको लागि स्टडी गर्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले समय बनाइदिएको मात्रै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अर्थलाई पनि चलायमान गर्नको लागि यो यावत कुराहरूलाई चाहिँ एकदमै सूक्ष्म ढङ्गले अध्ययन गर्न जरुरी छ।
हजुर, पक्कै पनि हुन त यो कोभिड-19 डिसेम्बर अन्तिमबाट चाहिँ विश्वभर फैलिन सुरु गरेको र नेपालको कुरा गर्नुपर्दा धेरै भएको छैन, 1.5 महिनादेखि पछिल्लो समय नेपालमा सङ्क्रमितहरू चाहिँ पुष्टि भइरहेको अवस्था छ।
हजुर हजुर,
र के यो चाहिँ अब नेपालमा परीक्षणको दायरा बढेकै कारण अथवा यसले गर्दै अहिले नेपालमा चाहिँ सङ्क्रमितहरू फेला परेको अवस्था हो या के छ, के पाउनु भएको छ यसमा?
हो, पक्कै पनि अब जति धेरै टेस्ट हुँदै गयो त्यति धेरै हामीले भेट्न सफल पनि भएका हौँ। तर यही बिचमा चाहिँ लकडाउन भएको लगभग 30 दिनभन्दा माथि नै गइसकेपछि पनि हामीले हेर्दाखेरि त सङ्क्रमण त देखिनुपर्ने हो नि त। त्यो हिसाबले हेर्दाखेरि जुन बाहिरबाट आउने क्रमबाट नै अहिले सरिरहेको, जस्तै स्टेज 2 लेभल 2 भन्छौँ होइन, अहिले कम्युनिटी ट्रान्समिसनको पहिलो स्टेजमा छौँ पनि भन्न सक्छौँ हामी। जुन तरिकाले हेर्ने हो भने चाहिँ जस्तै विभिन्न ठाउँबाट आएका, भारतबाट आएका व्यक्तिहरूमा बढी देखिनु अनि उनीहरूबाट नै अर्को व्यक्तिमा सर्नु जुन देखिन्छ नि, एक त दायरा बढ्दै पनि गएको छ, त्यसमाथि जुन बोर्डरबाट आउन सक्ने व्यक्तिहरू चाहिँ आइरहेको पनि छन् होइन।
हजुर हजुर
लिएर आइराखेको कुरामा कतिपय ठाउँमा क्वारेन्टाइनमा बसिरहेको मान्छे भागेको कुराहरू पनि समाचारमा हामीले सुन्न पाउँछौँ। त्यो एकदमै बिल्कुलै एकदम ठुलो स्ट्रिक्टनेस चाहिँ त्यसमा देखाउनु पर्छ जस्तो लाग्छ।
हजुर हजुर
जस्तै यसमै भनिराख्दा पनि यो एउटा चाहिँ कस्तो रोग एउटा विश्वव्यापीमा लाग्यो भन्दाखेरि नि, यसमा चाहिँ राष्ट्रभन्दा नि व्यक्तिले चाहिँ एकदमै सतर्कता अपनाउनु। अघि नै मैले जुन क्यालिफोर्नियामा भएको जुन शोधपत्रको अनुसार मैले भने नि, व्यक्तिले आफूले म घरमै बस्दिँदाखेरि यतिको सङ्क्रमण रोकिँदो रहेछ भन्ने एउटा जुन एउटा डेटा निस्किएको छ, हो त्यो हिसाबले हेर्ने हो भने व्यक्तिले चाहिँ एकदमै शिक्षित हुन जरुरी छ यसबाट चाहिँ महामारीको केसमा चाहिँ।
हजुर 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 हजुर, पक्कै पनि अब यति बेला नेपाल कोरोना सङ्क्रमणको दोस्रो चरणमा पनि प्रवेश गरिसकेको स्थिति छ।
हजुर,
यसलाई थप भयावह र अर्को स्टेजमा चाहिँ प्रवेश गर्न नदिनका लागि के कस्तो कदम चाल्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा चाहिँ दुई तिनवटा पक्षहरू छन्। जस्तै पहिलो भनेको हामी ओपन बोर्डर छौँ। अब यो कुरा चाहिँ कुन कुरामा लागु हुँदैन भने जुन चाहिँ एउटा टापु बनेर बसेका देशहरू, जस्तै अब यो ताइवान आफैमा भयो, जापान जस्ता देशहरूमा चाहिँ यो टापु भयो कि यसले गर्दाखेरि अर्को के आउँदैछ प्रत्यक्ष निगरानी गर्न पाइयो। यहाँ चाहिँ ओपन बोर्डर छ, त्यसमाथि एकदमै लामो बोर्डर चाहिँ हामी इन्डियासँग जोडिन्छौँ। यता अब चाइनापट्टिको बोर्डर त अब हिमाल भएको भएर त्यति कन्ट्रोल त्यस्तो हामीलाई त्यति थ्रेट छैन।
हजुर हजुर
अब यता इन्डियासँग हामीले बोर्डर चाहिँ सेयर गरिराख्दाखेरि चाहिँ त्यहाँबाट आउने मान्छेहरूको मोनिटरिङ चाहिँ गर्न एकदमै नै जरुरी छ। पहिलो कुरा त्यहाँ मोनिटर एकदम स्ट्रिक्टनेस चाहिँ त्यसमा हामीले गर्नुपर्छ।
हजुर
र हाम्रा नेपाली जो हुनुहुन्छ इन्डियामा अझै पनि अड्केर बस्नु, अल्पत्र भएर बस्नु भएको छ, उहाँहरूलाई पनि लिएर आउँदाखेरि क्वारेन्टाइनमा राख्ने अवधिभरि उहाँहरूलाई चाहिँ एकदमै धेरै सूक्ष्म तरिकाले उहाँहरूको कस्तो स्वास्थ्य स्थिति कस्तो छ, जस्तै अहिले धेरै जस्तो चाहिँ थर्मल गनबाट जे टेम्परेचर आएको छ त्यसले ठिक बेठिक भनेर मात्र छुट्याउने गरिएको छ।
हजुर हजुर
त्यो कुरा भन्दा पनि अलि एक्स्ट्रा, जस्तै यो कुरा चाहिँ किटका कुराहरूलाई देखिबाट लिएर अलिकति बढी नै टेस्ट चाहिँ इन्टेन्सिभ बनाउन लिएर जानुपर्छ पहिलो कुरा। दोस्रो कुरा अब परनिर्भरता छ हाम्रो, जस्तै अब खाद्यान्न लिएर आउनुपर्ने त्यही भारतसँग नै हामीले टाँसिनुपर्ने भएको भएर भारतबाट लिएर आउँदाखेरि सेनिटाइज गरेर लिएर आउने सामग्रीहरू होइन।
हजुर हजुर हजुर
अब त्यसपछि पनि अब इन्डियाबाट त छँदै नै छ होइन। त्यसपछि जस्तै उदयपुर जस्तो अब हटस्पटका रूपमा रहेका जिल्लाहरूबाट अन्यत्र कतिका गइरहेछन्, कति कहाँ कहाँ गइरहेछन्, तिनीहरूको अहिले वस्तुस्थिति कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्न एकदमै नै जरुरी छ। जसले गर्दाखेरि यो कुरामा हामी चाहिँ ल है अचुक तरिकाले लागिरहेछौँ भन्ने तरिकाले काठमाडौँ आफैलाई पनि एउटा बेसिनको रूपमा काम गर्ने, थामकोट लगायतका जस्तै काठमाडौँ छिर्ने पनि नाकाहरूलाई एकदमै सिल गर्ने, काठमाडौँ मात्र नभएर सबै कुरालाई क्लस्टर वाइजमा जानुपर्छ होइन। अनि जस्तै उमेर हदले पनि फरक पार्छ, दीर्घरोगीहरू को को हुनुहुन्छ, उमेर हद अब 50 वर्षभन्दा माथिकालाई सकभर यो थ्रेटमा नलिएर आउने कुराहरूलाई पनि एकदमै ध्यान दिन जरुरी छ।
हजुर हजुर, पक्कै पनि यहाँले उमेर हदको कुरा गरिरहँदा अन्य देशहरूमा चाहिँ के छ भने वृद्ध वृद्धामा चाहिँ यो अलिकति जोखिम भनेर देखिरहँदा नेपालमा चाहिँ पछिल्लो समय किशोर किशोरीहरूमा पनि यो सङ्क्रमण पुष्टि भएको अवस्था छ।
हजुर हजुर हजुर,
यो चाहिँ के कारण चाहिँ नेपालमा चाहिँ जुन WHOले भनेको मापदण्डभन्दा अलिकति विपरीत भयो, के छ अवस्था?
यस्तो छ, सङ्क्रमण हुन त जसलाई पनि पायो, एउटा सानो बच्चालाई नै भइरहेको छ, युवा अवस्थाको पनि हुन सक्यो, तर उपचारको क्रममा मृत्युदर बढी भनेको चाहिँ अलि वृद्धहरूमा देखिएको हो होइन। यो हामीले पर्सेन्टेज हेर्दाखेरि लाग्न त सबै उमेर क्याटेगोरीलाई लाग्दो रहेछ भन्ने हामीले लगभग थाहा पाइसक्यौँ, तर कुन कुनलाई चाहिँ सबभन्दा बढी हाइली इफेक्टेड, उनीहरूलाई चाहिँ भोलि उपचारको क्रममा पनि बचाउन नसक्ने लेभल भनेको चाहिँ जसको प्रतिरोधात्मक क्षमता इम्युनिटी सिस्टममै जसको कम्ती छ नि, क्षय छ, हो त्यो कुरालाई चाहिँ ध्यानमा दिन जरुरी छ।
हजुर हजुर हजुर
त्यही भएर मैले भने क्लस्टर अप्रोचमा पनि यसमा सेग्रिगेसन भन्छ। सेग्रिगेसन भनेको यो उमेर हदसम्मलाई राख्ने, यो जस्तै दीर्घरोगीहरू उहाँहरू हुनुहुन्छ भनेपछि दीर्घरोगीलाई पनि छुट्टै, किनभने प्रतिरोधात्मक क्षमता त्यही अनुसारले पनि फरक पर्न जाने भएको भएर काममा लिएर आउँदाखेरि जुन अघि नै अर्थ चलायमान बनाउनको लागि हामीले इन्डस्ट्रीहरू फेरि खोल्ने, रिओपन गर्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकतामा चाहिँ नराख्ने, काम गर्नको लागि उहाँहरूलाई चाहिँ अलिकति रेस्टकै लकडाउनकै सिचुएसनमा राखेर जो युथ हुनुहुन्छ, जसको इम्युनिटी सिस्टम जो चाहिँ दीर्घरोगी हुनुहुन्न, उहाँहरू चाहिँ यसमा होमिने काम गर्नको लागि अग्रसर हुने हो भने चाहिँ एकदमै राम्रो तरिकाले लिएर जान सकिन्छ।
हजुर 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 हजुर, पक्कै पनि पछिल्लो समय यस्तो पनि भनिएको छ नेपालको रोहन सहनले गर्दा पनि नेपालमा चाहिँ सङ्क्रमणको जोखिम खासै उच्च छैन भनेर पनि यस किसिमका बहसहरू पनि भइरहेका छन्।
हजुर हजुर हजुर।
यहाँले के पाउनु भएको छ?
अब यस्तो छ, म लकडाउनकै क्रममा म आफै पनि एउटा जिल्लामा थिएँ जसमा चाहिँ अब भनाइहरू त्यहीँ गाउँले स्वभावमा हामी त राम्रो हावापानीमा छौँ, हामी खाँदाखेरि एकदम शुद्ध कुराहरू खाइरहेछौँ, हामीलाई जोखिम त्यति छैन भन्ने कुरा छ।
हजुर हजुर
अनि पानी खायो, बेसार खायो भने, विभिन्न कुराहरू खायो भने, मह खायो भने चाहिँ एकदमै ठिक गर्छ।
हजुर हजुर
अब यो शोधले पत्ता नलागेको कुरा भन्न मिल्दैन। शोधले चाहिँ यसले गर्दाखेरि कोरोना नलाग्ने भन्ने त होइन नि त, अहिलेसम्म कुनै पनि शोध पेपरहरूबाट कुनै पनि पुष्टि नभइसकेको भएर होला। त्यस्ता कुराहरूले इम्युनिटी सिस्टम प्रतिरोधात्मक क्षमता बढाउँदै लिएर जाला। जस्तै तातो पानीको कुरा, तातो पानी त यसै पनि हामीले अघि पछि पनि डेली युसेसमा पनि तातो पानीले राम्रै गर्छ, त्यसमाथि यो कमन कोल्डकै नेचर भएको भएर त्यही अनुसारले हामीले तातो पानी खाइराख्दाखेरि घाँटीमा अलिकति सहज हुने कुराहरू त छँदै नै छ।
हजुर हजुर हजुर
तर कतिपय कुरामा सोसल मिडियाहरूमा पनि आइरहेको हुन्छ, ए बेसार पानी खाँदैमा, यो खाँदैमा, शोधले नभनेसम्म यो कुरालाई पत्याउन जरुरी छैन। तर शोधले चाहिँ के भन्छ भन्दा यसले गर्दा अलिकति सहजीकरण चाहिँ हुन्छ भनेर भन्छ, तर यो हुँदै गर्दा कोभिड नलाग्ने भन्ने चाहिँ होइन।
हजुर होइन, हजुर हजुर, पक्कै पनि अब पछिल्लो समय सरकारले दाबी पनि गर्दै आइरहेको छ, हामीले स्वास्थ्य परीक्षणमा दायरा बढाइरहेका छौँ भनेर पनि दाबी गरेको स्थिति छ।
हजुर हजुर।
यहाँले चाहिँ कतिको नेपालको स्वास्थ्य परीक्षण कतिको फराकिलो भएको यहाँले महसुस गरिरहनु भएको छ, यो कतिको सन्तोषजनक पाउनु भएको छ?
सन्तोषजनक त पक्कै पनि अब किटका आधारले होइन, जुन ऱ्यापिड टेस्टमा अब विश्वभरि नै यसको चाहिँ उपयोगिताबारे नै अलिकति शङ्का भइरहेको बेलामा र त्यसपछि अर्को अलिकति जुन ढिलो रिजल्ट आउने तरिकाले जुन हामीले टेस्टहरू गरिराखेका छौँ त्यो चाहिँ पर्याप्त मात्रामा नहोला।
हजुर
मैले भन्न खोजेको अलिक डिस्ट्रिब्युटेड वेमा भइदिएदेखिबाट चाहिँ नेपाललाई चौतर्फी अलिकति बढी चाहिँ कस्तो देखियो भन्दाखेरि काठमाडौँ केन्द्रित भन्दा पनि सीमावर्ती क्षेत्रहरूमा चाहिँ अलिकति हामीले ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ।
हजुर
र ऱ्यापिड रूपमा अब दिनमा 14-15 केसेसहरू एउटा ल्याबले निकाल्ने भन्ने कुरा। अर्को एउटा पोजिटिभ पक्ष चाहिँ के आएको छ भन्दाखेरि अब जुनै पनि ल्याबले यदि सरकारको मापदण्ड, सरकारले दिएको मापदण्ड अनुसारले गर्ने हो भने चाहिँ जसले पनि गर्न पाउने भन्ने तरिका, हजुर निजी प्रयोगशालाबाट पनि गर्न पाइने भन्ने कुरा छ।
निजी प्रयोगशालाबाट पनि। हजुर
त्यसमा चाहिँ क्वालिटीको मापदण्डलाई एकदमै ध्यानमा राखेर यदि गर्ने हो भने अब धेरै नै फुक्नेवाला छ जस्तो मलाई लाग्छ, जसले गर्दा पक्कै पनि प्रभावकारितालाई ध्यानमा राखेर हामीले यसलाई गर्ने भने सङ्ख्यागत हिसाबले यो पर्याप्त हुन जान्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि अब जुन यो ऱ्यापिड टेस्टबाट गर्दा आउने नतिजा कोही बेला चाहिँ अलिकति अविश्वसनीय पनि भएको स्थिति छ, फरक पनि आइरहेको छ रिजल्ट हेर्नुपर्दा, यो चाहिँ के कारण चाहिँ अलिकति फरक आइरहेको छ रिजल्ट?
हजुर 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 हजुर।
अब यस्तो, अब त्यो पहिल्यैदेखिबाट पनि कसैले दाबी गर्छन् 50% त्यसले काम गर्छ, 70% काम गर्छ, अझै पनि 70 किन 80 नै प्रतिशत त्यसले काम गर्यो भने अझै पनि 20% त त्यसले त फल्स नै रिजल्ट दिने भयो नि त। त्यसको कामै पहिलो फ्रन्ट लाइनमा के छ अवस्था भनेर मात्रै चेक गर्ने हो होइन। दोस्रो अवस्था चाहिँ कन्फर्मेसन टेस्ट चाहिँ गर्न नै पर्छ जसरी पनि। त्यो एउटा चाहिँ कस्तो नि विश्वसनीयताको हिसाबमा एउटा अब जस्तै 500 जनाको मासमा कसलाई गर्ने त सबैलाई एकै हिसाबले 500 जनाकै टेस्ट त हामीले अर्को तरिकाबाट गर्न सक्दैनौँ। त्यही भएर पहिलो फ्रन्ट लाइनमा आउन सक्ने मान्छेहरूलाई अझै पनि त्यो ऱ्यापिड टेस्ट गर्दै गर्दाखेरि ऊ कन्फर्म भएर म चाहिँ लागेकै छैन भन्न पनि मिलेन, किनभने अहिले पछिल्लो समयको घटनाक्रमले त त्यही देखाउँछ नि त। सो यो पहिलो चरणको स्क्रिनिङमा काम गर्न सक्छ, तर यही नै शाश्वत सत्य हो भन्ने चाहिँ अलिकति मिल्दैन कि जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि अब पछिल्लो समय तथ्याङ्क हेर्ने हो भने सङ्क्रमितहरू उपचार पश्चात धेरै निको पनि भइरहेको स्थिति पनि छ र एकातिर भनिन्छ यसको औषधि पत्ता लागेको छैन भन्ने कुराहरू पनि आइरहेका छन् र आम मानिसहरूमा कौतूहलता पनि हुनसक्छ।
हजुर हजुर
अब औषधि नै पत्ता लागेको छैन भने सङ्क्रमितहरू कसरी उपचार पश्चात निको भइरहेका छन् त भन्ने एउटा यो पनि बहस गुनासो पनि आउँछ।
हजुर
यसबारे पनि प्रश्न पारिदिनुहोस् न, के हो अवस्था यो?
हजुर। म चिकित्सक त होइन, तर त्यो हिसाबले पनि भन्दै गर्दाखेरि मैले विभिन्न आर्टिकलहरू पढ्दै गर्दा अब एन्टिबडी डेभलप भइरहेको हुन्छ।
हजुर
अब यो नर्मल रूपमा नै प्रतिक्रिया जुन हाम्रो शरीरले पनि एन्टिबडी डेभलप गर्दै यो रोकथाम गर्दै लिएर जाने हो नेचुरल हिसाबले।
हजुर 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 हजुर
तर पछिल्लो घटनाक्रममा चाहिँ अब यतिले मात्रै रहेन, जस्तै चाहिँ इन्डियामा चाहिँ दिल्लीमा चाहिँ अहिले प्लाज्मा थेरापी भन्ने जुन एउटा कन्सेप्ट चाहिँ चलिरहेको छ, जुन चाइनामा त्यति प्रभावकारी रहेन, दिल्लीमा चाहिँ अहिले प्लाज्मा थेरापी भन्ने कुरा सुरु गर्दैछ।
हजुर
त्यो पनि अहिले ट्रायल फेजमै रहिरहेको छ। भन्नाले त्यही कुरा कपी गरेर अर्कोले गरिहाल्छु भन्ने अवस्था पनि छैन। यसलाई ट्रायलको फेजमा भएको भएर अझै पनि यसमा हेर्न सक्ने कुराहरू त्यसमा रिसर्च भइराखेको छ। अर्को हर्ड इम्युनिटी सिस्टमको कुरा पनि आइराखेको छ।
हजुर
हर्डमा पनि यो धेरै मान्छेहरूले स्विडेनमा चाहिँ यो अलिकति प्रयोगमा आएको छ, तर त्यसले गर्दा पनि एकदमै कन्ट्रोलै हुने, अहिले आजको भोलि नै कन्ट्रोल हुने पनि होइन। त्यसो भन्दै गर्दाखेरि खोपको लागि काम कति भइरहेछ भन्दाखेरि अहिले 70 भन्दा बढी खोपका चाहिँ विभिन्न आविष्कारहरू भइराखेका छन्, तर त्यसमा क्लिनिकल ट्रायलहरू भन्ने हुन्छ।
हजुर
जस्तै यही कुरामा पनि हामीले हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनर इन्स्टिट्युट र अक्सफोर्ड, जेनर चाहिँ अब अक्सफोर्ड भित्र रहेर एउटा चाहिँ उसको पार्ट भएर जेनर इन्स्टिट्युटले चाहिँ काम गर्छ।
हजुर
जेनर इन्स्टिट्युटले काम गर्दै गर्दाखेरि चाहिँ उसले अहिले हिजो भर्खरैको अहिले न्युयोर्क टाइम्समा आएको समाचारलाई मैले उद्धृत गर्दै भन्दैछु।
हजुर हजुर हजुर
यो कुरा चाहिँ लगभग 6वटा बाँदरमा ट्रायल गरिएको, जुन चाहिँ अलिकति मानवसँग अलिकति क्लोज हुने बाँदरसँग चाहिँ ट्रायल गरेर हेर्दाखेरि यो भ्याक्सिन लगाएर यसको 30 दिनको रिजल्ट, 28 दिन या 30 दिनको रिजल्ट हेर्दाखेरि चाहिँ अनि एकदमै यो भाइरससँग अहिले कोभिडको संसर्गमा राख्दा पनि त्यो बाँदरहरूमा कुनै पनि किसिमको लक्षण नदेखिएको भन्ने आएको छ। त्यो एउटा राम्रो पोजिटिभ पक्ष भनौँ न।
हजुर
अनि त्यही कुरा चाहिँ अब क्लिनिकल ट्रायलमा चाहिँ 2-3 जना भोलिन्टियरहरूमा पनि यसलाई इन्जेक्ट गरेर हेरिएको छ।
हजुर
अब त्यो आर्टिकलका अनुसार र अक्सफोर्ड को लिट्रेचर अनुसार चाहिँ के भनिन्छ भन्दाखेरि सेप्टेम्बरभन्दा अगाडि त्यो सबै कुरा ठिक हुँदै आयो र त्यही नै भ्याक्सिन हो भने पनि एकदमै नै हामीले मास प्रडक्सनमा लिएर आएर भ्याक्सिनैको रूपमा प्रयोग गर्नको लागि चाहिँ सेप्टेम्बर यता हुन सक्दैन, त्योभन्दा अलिकति समय लाग्ला, तर सेप्टेम्बर हाराहारीमा चाहिँ हुनसक्छ भन्ने कुरा आएको छ। सो त्यही भएर भ्याक्सिनहरू मानौँ न जस्तै जोन्सन एन्ड जोन्सन भन्ने जुन हामीले सुनिराखेकै कम्पनी हो, उसले पनि ट्रायल्सहरू गरिराखेको छ, यो भ्याक्सिनमा काम गरिरहेछ।
हजुर हजुर
धेरै यस्ता संस्थाहरू छन् जसले गरिराखेको छ र 70वटा भन्दा बढी चाहिँ भ्याक्सिन्सहरू चाहिँ अहिले क्लिनिकल ट्रायलको प्रोसेसमा छ, जुन चाहिँ अब एउटा मानव सभ्यताको लागि यत्रो ठुलो विपद भनौँ न, यसको लागि चाहिँ एकदमै यो हुन सक्ने पोटेन्सियल रहेका चाहिँ 70वटा जति अझै बढी चाहिँ चान्चुन छ भन्ने चाहिँ अहिले तत्कालको रिपोर्टमा आएको छ।
हजुर हजुर। अब पछिल्लो समय डेङ्गुको जोखिम पनि उत्तिकै बढिरहेको स्थिति पनि छ र यति बेला धेरै स्थानीय तहहरूले दादुरा विरुद्धको खोपहरू पनि यसलाई निरन्तरता दिएको अवस्था छ।
हजुर हजुर हजुर
लकडाउनको अवस्थामा पनि एउटा सामाजिक दूरी कायम गर्दै यसले चाहिँ अब जुन अहिले कोभिड-19को पनि छ, एकातिर सबै चाहिँ कोभिड-19 तर्फ लागिरहेको स्थितिमा यो चाहिँ कतिको जोखिम अवस्थामा छ नेपालमा, यसबारे पनि प्रश्न पारिदिनुहोस्।
हजुर हजुर हजुर। यस्तो अब आज भर्खरैको समाचार, हिजो र आजको समाचारमा हेर्ने हो भने चाहिँ लगभग 1100 जनामा परीक्षण गर्दाखेरि 600 जनामा चाहिँ हाम्रो दादुरा चाहिँ रहेको भेटिएको छ।
हजुर
जुन अहिले हामी 54 जनाको कुरा गर्दैछौँ, दादुराले 600 जनामा सङ्क्रमण देखिएको भन्ने भनेको छ, जसले गर्दा इम्युनिटी प्रतिरोधात्मक क्षमता त अभियसली डाउनै गर्ने भयो, जसले गर्दाखेरि भोलि त्यही मान्छेलाई सङ्क्रमण हुने हो भने त मृत्युभन्दा अरू कुनै नहुन सक्ने अवस्था हुन्छ नि, किनभने दुईतिरबाट औषधि दिनु पर्यो, एउटा दादुरा पनि दिइराख्नु पर्यो, यता कोभिडसँग लड्न सक्ने औषधिहरू पनि राख्नुपर्ने हुन्छ।
हजुर हजुर हो हजुर
त्यसै गर्दा हामी अब बढ्दो अब गर्मी खेप्ने बेला पनि आयो, जसले गर्दाखेरि यो डेङ्गुको प्रकोप एकदमै पोहोर त मलाई पनि भएको थियो भनौँ न, त्यो हिसाबले हेर्ने हो भने त डेङ्गुको पनि उच्च जोखिममै छौँ हामी, पोहोरको रिपोर्ट त एकदमै भयावह थियो भनेपछि यो दुइटालाई पनि अब साइड बाई साइड कोभिडलाई मात्र फोकस नगरेर दादुरा जस्ता यो अरू पनि जो कन्टेजियस भनेर भनिने जुन छन् हो यो रोगहरूमा पनि अलिकति ध्यान दिन जरुरी छ। किनभने भोलि प्रतिरोधात्मक क्षमता नै रहेन भने जस्तै HIV भएका पेसेन्टहरू जसको प्रतिरोधात्मक क्षमता लगभग शून्य नै हुन्छ हो, त्यो अवस्थाकोलाई चाहिँ आजै चाहिँ मध्यनजर गरेर सरकारले ध्यान पुर्याउन जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। अब भने हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ र सबै कुराको हुन त एउटा सकारात्मक र नकारात्मक पक्ष पनि हुन्छ र यति बेला लकडाउनले चौतर्फी प्रभाव त पारिरहेको छ, यसबाट चाहिँ आम नागरिकहरूले के कस्ता अपर्च्युनिटीहरू लिन सक्नुहुन्छ, अन्त्यमा यसबारे पनि प्रश्न पारिदिनुहोस्।
पक्कै पनि अब सबै नराम्रै मात्रै समाचार सुनिराखिया छ कोभिड-19को। जस्तै वातावरणको हिसाबले म एउटा वातावरणको मान्छे पनि भएको भएर वातावरणमा चाहिँ एकदमै सुधार पनि देखिएको छ, जसले गर्दाखेरि स्वच्छ हावा नेपालीहरूले, नेपाली मात्र नभनौँ विश्व समुदायले नै अहिले देख्न पाइरहेको अवस्थामा चाहिँ यो वातावरणमा चाहिँ एकदमै राम्रो छ। अर्को नेपालको हकमा चाहिँ एजुकेसन सिस्टममा पनि एकदमै चेन्ज आउने मैले देखिराखेको छु, जसले गर्दाखेरि एउटा web based teaching learning methodology पनि हुन्छ, जुन वर्क फ्रम होम भन्ने जस्तै एउटा चाहिँ शिक्षण अवस्थामा पनि हामीले हेर्ने यो तरिकाबाट चाहिँ हामी वेब बेस्ड टिचिङ लर्निङ मेथोडोलोजीलाई नै हामीले अपनाउन सक्छौँ भन्ने एउटा तरिकाहरू अहिले एटलिस्ट सल्लाहमा चाहिँ आइसकेको छ। सो यो सब कुरालाई हेर्दै गर्दाखेरि सरकारले एउटा नीति नियम, खास नीति नियम गर्दै यो लकडाउन खुलाउँदै लिएर जाँदै बिस्तारो सुचारू गर्ने क्रममा चाहिँ यस्ता कुराहरूलाई पनि प्रत्यक्ष रूपमा भोलि आउने च्यालेन्जेसहरू त अर्कै छन्, जस्तै विदेशबाट फर्किने साथीहरूको च्यालेन्जेसदेखिबाट लिएर उहाँहरू आइसकेपछि के गर्ने त, किनभने युवा जमात धेरै नै बाहिर छन्, जुन युवा जमात अब नेपाल फर्किएर अब गर्ने के भन्दाखेरि कृषिमा क्रान्ति लिएर आउन सक्ने अवसर पनि हो नि त यो। र यसमा चाहिँ अब प्रब्लम पर्दाखेरि चाहिँ necessity is the father of invention भन्छ। अब अहिले एकदमै हामीलाई चाहिरहेको कुरा यो नभई नहुने भइरहेको बेलामा चाहिँ विभिन्न जस्तै राष्ट्रिय आविष्कार केन्द्रले बनाइरहेका सामग्रीहरू जस्ता कुराहरू पनि अब इन्भेन्सन हुँदै जालान् क्रमिक रूपमा। चाहिँ कोभिड-19को औषधिको लागि नेपालमा पनि किन प्रयोगशाला नहुने, नेपालमा पनि किन रिसर्च नहुने, जसले गर्दाखेरि विदेशबाट चाहिँ अब ब्रेन गेन पनि गराउनु पर्ने र त्यसबाट हुन सक्ने चाहिँ सल्लाह पनि लिएर आएर नेपालमा अझै एउटा यसलाई चाहिँ पोजिटिभ पक्षमा लिएर आउने हो भने चाहिँ अझै ब्राइटर साइड पनि नेपालले देख्न पाउँछ जस्तो मलाई लाग्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कोरोना भाइरस सतर्क रहौँ यस विशेष प्रस्तुतिको निर्धारित समय पनि आजको लागि सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।